नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स।
आगामी स्थानीय तह उपनिर्वाचनका लागि उत्साहजनक रूपमा उम्मेदवारी दर्ता। आजै उम्मेद्वारहरूको सूची प्रकाशन गर्ने, 7000 प्रहरी परिचालन गर्ने आयोगको तयारी। रासोपाले गर्यो मक्सिर 8 देखि दोस्रो चरणको आन्दोलन गर्ने घोषणा। सभापति लामिछानेलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्न माग। रवि र छवि विरुद्ध काठमाडौँमा पनि पक्राउ पूर्जी जारी। पूर्व सभामुख दमान्ना ढुङ्गनाको 83 वर्षको उमेरमा निधन। सोमबार मात्रै अन्त्येष्टि गरिने। राष्ट्रपति, प्रधान न्यायाधीश लगायतले गरे श्रद्धाञ्जली अर्पण। राष्ट्र ब्याङ्कले सरकारलाई बुझायो 2080-81 को वार्षिक प्रतिवेदन। एक वर्षमा करिब 74 अर्ब रुपियाँ नाफा, सरकारले 37 अर्ब पाउने। र ट्रम्पसँग नजिकबाट काम गर्न तयार रहेको चीनका राष्ट्रपति सीको भनाई। दुई देशबीचको सम्बन्धमा आएको चिसोपनलाई घटाउँदै लैजानुपर्नेमा जोड। ग्लोबल न्युज अब विस्तारमा। स्थानीय तहको उपनिर्वाचनका लागि मनोनयन दर्ताको प्रक्रिया सम्पन्न भएको छ। आइतबार बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता सम्पन्न भएको हो। देशैभरका विभिन्न कारणले रिक्त रहेको 44वटा पदका लागि यही मक्सिर 16 गते निर्वाचन हुँदैछ। एक रिपोर्ट।
यही मंसिर 16 गते सम्पन्न हुने स्थानीय तहको उपनिर्वाचनका लागि मनोनयन दर्ताको प्रक्रिया सकिएको छ। आइतबार बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारहरूको मनोनयन दर्ता प्रक्रिया सम्पन्न भएको हो। उपनिर्वाचनका लागि निर्वाचन आयोगले 38वटा निर्वाचन अधिकृतका कार्यालय स्थापना गरेको छ। आगामी मंसिर 16 गते विभिन्न कारणले स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनका लागि आयोगमा 25 राजनीतिक दल दर्ता भएका छन्। त्यसै अनुसार निर्वाचन आयोगले कार्यतालिका समेत सार्वजनिक गरिसकेको छ। आयोगका अनुसार मंसिर 3 गते बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म उम्मेद्वारहरूको विरोधमा उजुरी दिने, सोही दिन मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मंसिर 4 गते साँझ 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन हुने जनाएको छ। त्यस्तै मंसिर 5 गते सबै प्रक्रिया पूरा गरी अन्तिम नामावली प्रकाशन गर्ने निर्वाचन आयोगका सहप्रवक्ता दुर्गा प्रसाद चालिसेले बताएका छन्।
उम्मेदवारी दर्ता 2 गते हुन्छ र 2 गतेदेखि 5 गतेसम्म त्यो प्रक्रिया टुङ्गिन्छ। 2 देखि 5 सम्म निर्वाचन कार्यक्रम छ र 5 गतेपछि 6 गतेपछि यो अन्तिम मतदाता नामावली उम्मेद्वारको प्रकाशन भइसकेपछि मतपत्र छपाई त्यसपछि मात्र हुन्छ र कतिवटा दलले भाग लिए अथवा लिने अथवा कति स्वतन्त्र उम्मेद्वार भयो भन्ने कुरो 5 गतेपछि मात्रै यकिन हुन्छ। र अहिले चाहिँ राजनीतिक दलहरू अहिले हामीले निर्वाचन आयोगले आह्वान गरे बमोजिम 25वटा राजनीतिक दलहरूले हामी उम्मेदवार दिन तयार छौँ भनेर 25वटा राजनीतिक दलहरूले यहाँ उम्मेदवार के अरे दल दर्ता गर्नुभएको छ यो उपनिर्वाचनका लागि।
देशभर 753वटा स्थानीय तहहरू छन्। तीमध्ये विभिन्न कारणले स्थानीय तहमा रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिकाका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिकाका प्रमुख र उपप्रमुख 1-1 र वडाध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदका लागि निर्वाचन हुँदैछ। त्यसैगरी मनोनयन दर्ता र निर्वाचन कार्यालय स्थापनापछि मतपत्रको छपाईको काम गर्ने निर्वाचन आयोगले जनाएको छ।
44मा जिल्ला समन्वय प्रमुख, नगर प्रमुख, नगर उपप्रमुख, गाउँपालिका अध्यक्ष, गाउँपालिका उपाध्यक्ष र वडा अध्यक्ष, अधिकांश वडा अध्यक्ष नै हुनुहुन्छ। यो सबै पदको छ। नगर जिल्ला समन्वय उपप्रमुखको चाहिँ छैन। जिल्ला समन्वयतर्फ दुईवटा मात्रै पद छ। जिल्ला समन्वय समिति कैलाली र ओखलढुङ्गाको दुईवटा पद रिक्त भएको पनि यस सँगसँगै गर्ने भएर अब साबीको चाहिँ जिल्ला समन्वय समिति प्रमुखहरूको डेथ भएको कारणले त्यसमा दुईवटा त्यो जोडिएको छ। अरू स्थानीय तहका अरू गाउँपालिका नगरपालिकाका पदहरू अन्य पदहरू 42वटा पदहरू प्लस दुईवटा जोड्दाखेरि 44वटा पदहरूमा हामी 44 स्थानमा त्यसमा 33 वटा जिल्ला समेटिएको छ।
यता आइतबारदेखि नै निर्वाचन आचार संहिता लागू गर्ने निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार नेपाल सरकार र मन्त्री, प्रदेश सरकार र प्रदेश मन्त्री, संवैधानिक निकायका पदाधिकारीहरूसँगै सुरक्षा निकाय, सरकारी, अर्ध सरकारी तथा सार्वजनिक संस्थाको कार्यालय र कर्मचारीलाई आचार संहिता लाग्नेछ। त्यस्तै राजनीतिक दल, दलका भातृ संगठन लगायतका व्यक्तिहरूलाई समेत निर्वाचन आचार संहिता लागू हुने आयोगले जनाएको छ। आचार संहिता विपरीतका कार्य भए वा गरेको पाइएमा वा हुन सक्ने पर्याप्त आधार र कारण देखिएमा मौखिक, लिखित, सामाजिक सञ्जाल, विद्युतीय माध्यम वा अन्य कुनै तरिकाले उजुरी दिन पनि आयोगले आग्रह गरेको छ। ग्लोवल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
स्थानीय तह उपनिर्वाचनमा 7200 प्रहरी परिचालन गर्नुपर्ने प्रहरी प्रधान कार्यालयको निष्कर्ष छ। सुरक्षा विश्लेषणसहित प्रहरीले मक्सिर 16मा हुने उपनिर्वाचनमा 7200 प्रहरी परिचालन गर्नुपर्ने निष्कर्षसहितको प्रस्तावित सुरक्षा योजना गृह मन्त्रालयमा पठाएको हो। गृहमन्त्री नेतृत्वको केन्द्रीय सुरक्षा समितिबाट अनुमोदन भएपछि यो योजना लागू हुनेछ। 33 जिल्लामा 44 पदका लागि स्थानीय तहको उपनिर्वाचन हुँदैछ। किर्तिपुर नगरपालिकामा मेयर, जाजरकोटको नलगाड नगरपालिकामा उपमेयर, मोरङको ग्रामथान र दोलखाको गौरीशङ्कर गाउँपालिकामा अध्यक्षको निर्वाचन हुँदैछ। 4वटा गाउँपालिकामा उपाध्यक्ष र 34 स्थानमा वडा अध्यक्षको चुनाव घोषणा गरिएको छ। कैलाली र ओखलढुङ्गामा समन्वय प्रमुखको चुनाव हुँदैछ। 2079 वैशाख 30मा भएको स्थानीय तहको चुनावको विश्लेषणको आधारमा प्रहरीले 54वटा मतदान स्थललाई अति संवेदनशील वर्गीकरण गर्ने प्रस्ताव गरेको छ। 47 मतदान स्थललाई संवेदनशील र 62वटालाई सामान्य मतदान स्थल वर्गीकरण गर्न प्रहरीले प्रस्ताव गरेको छ। सप्तरीको डाग्नेश्वरी गाउँपालिका, रुकुम पूर्वको पुथा उत्तरगङ्गा र जाजरकोटको नलगाड नगरपालिकालाई अति संवेदनशील वर्गीकरण गरिएको हो। संवेदनशील मतदान स्थलमा 2079मा केन्द्रीय सुरक्षा समितिबाट स्वीकृत भएकोमा भन्दा थप सुरक्षाकर्मी परिचालन गर्नुपर्ने प्रहरीको प्रस्ताव छ। उपनिर्वाचनको सुरक्षाका लागि प्रहरी र सशस्त्र प्रहरी बलले केन्द्रीय निर्वाचन सेल गठन समेत गरेका छन्। प्रहरी प्रधान कार्यालयले प्रहरी उपरीक्षक एसपी सञ्जय सिंह थापा र सशस्त्र प्रहरी बलले एसएसपी दिग्विजय सुवेदीको नेतृत्वमा निर्वाचन सेल गठन गरेको हो। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले हुम्लाको सर्के गाँड गाउँपालिका उपाध्यक्षमा उम्मेद्वार बन्ने तयारी गरेकी सुजाता थापालाई डर धम्की दिएको भन्दै निर्वाचन आयोगमा उजुरी दिएको छ। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले आयोग समक्ष लिखित रूपमा निवेदन दिँदै उक्त कार्यमा संलग्नहरूलाई कारबाहीको माग समेत गरेका छन्। आयोग समक्ष दिएको उजुरीमा सुजाता र उनका श्रीमान बल थापालाई 40-45 जना युवाहरूको समूहले घरबाट लछार पछार गर्दै लगिएको र उक्त कार्यमा काङ्ग्रेसका कार्यकर्ता संलग्न रहेको दावी गरिएको छ। त्यस्तै मधेस प्रदेशमा पनि उम्मेदवारी दिने तयारीमा रहेका आफ्ना कार्यकर्ता र परिवारलाई डर धम्की देखाइएको रासोपाले बताएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारलाई लिएर अनेक टीका टिप्पणी गर्न थालेका छन्। आफू अब सरकारको नेतृत्वमा नजाने घोषणा गरेका प्रचण्डले अहिले भने फेरि माओवादीकै सरकार बन्न सक्ने अभिव्यक्ति दिन थालेका हुन्। प्रचण्डका पछिल्ला अभिव्यक्तिलाई निकै अर्थपूर्ण रूपमा समेत हेरिन थालेको छ। एक रिपोर्ट। सत्ता उलटफेरका माहिर खेलाडी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारलाई चिड्याउने गरी आक्रामक र कूटनीतिक अभिव्यक्ति दिन थालेका छन्। 2084 सालको चुनाव अघि प्रधानमन्त्री नबन्ने सार्वजनिक रूपमै घोषणा गरिसकेका दाहाल अहिले भने परिआएको खण्डमा माओवादी केन्द्र सत्ताको नेतृत्व गर्न तयार रहेको बताउन थालेका छन्। दाहाल चर्को भाषण गर्ने तर व्यावहारिक रूपमा फितलो प्रदर्शन गर्ने नेताको लिस्टमा पहिलो नम्बरमै पर्ने गर्छन्। कुनै बेला नेपाललाई सिङ्गापुर बनाउँछु भनेर भाषण गरेका दाहाल बोलीको ठेगान नभएको नेताका रूपमा पनि चिनिँदै आएका छन्। उनले अहिले फेरि एकपटक आफूलाई आफ्नै बोलीमा अडिन नसक्ने नेताको रूपमा चित्रण गरेका छन्। सत्ताबाट बाहिरिएपछि 2084 सम्म सत्तामै नरहने घोषणा गरेका दाहाल अहिले भने आफ्नै बोली फेर्दै जुनसुकै बेला पनि माओवादी सत्तामा रहने अभिव्यक्ति दिन थालेका हुन्। शनिबार मात्रै दाहालले आफ्नो पार्टीसँग 32 सिटको अझै म्याजिक नम्बर रहेको दावी गरेका थिए। यसअघि आफूसँग 32 सिटको म्याजिक नम्बर रहेको बताएकै कारण दाहाल सत्ताच्युत हुन पुगेका थिए।
अहिले भ्रष्टाचारका विरुद्ध जो अभियान भनेर हामीले सुरु गर्यौं, हामीसँग सङ्ख्या थिएन, पक्कै पनि हो। यही हलमा हो तामाङ राष्ट्रिय मुक्ति मोर्चाको सम्मेलन थियो। मैले 32 को सङ्ख्यालाई जादुको सङ्ख्या भयो हाम्रो भनेको थिएँ, यही हलमा हो। मेरो यो भनाइले उनीहरू अलि अझ बढी उद्वेलित र तरङ्गित पनि भए होलान्। मैले त्यो नभनेको भए नि हुन्थ्यो होला, तर पनि म के भन्छु भने अहिले पनि हाम्रो सङ्ख्या फेरि पनि म्याजिकै छ भन्छु। किनभने हामी 32 भएको हुनाले विपक्षी दलको प्रमुख विपक्षी दलको नेता छ हाम्रो पार्टी, र विपक्षी दल भनेको गभर्मेन्ट इन वेटिङ भन्छ, पर्खिराखेको सरकार हो। त्यसकारण यो सरकारलाई उल्ट्याएर बन्ने सरकार हाम्रै हो। फेरि
2079 मक्सिर 4 गते भएको आम चुनाव यता गत असार अन्तिम सातासम्म देशको प्रधानमन्त्रीको रूपमा दाहालले 18 महिना बालुवाटारमा बिताए। त्यो अवधिमा उनले सत्ताको नेतृत्वमा टाँसिरहन कहिले एमालेलाई चिड्याएर काङ्ग्रेसको काँधमा टेके त कहिले काङ्ग्रेसलाई किनारामा धकेलेर एमालेसँग टाउको जोडे। तर समय सधैँ एकनासको हुँदैन भन्ने भाष्यलाई प्रमाणित गर्ने गरी अहिले काङ्ग्रेस र एमाले एकजुट हुँदा उनी आफै चिडिएर राजनीतिको किनारामा आइपुगेका छन्। देशकै दुई ठूला दलका नेताहरू मिलेर आफूलाई किनारामा पारिएको महसुससहित अहिले दाहालमा बेचैनी र छटपटी एकैसाथ देखिएको छ। आफ्नो छटपटीलाई उनले बेला बखत आफ्नो अभिव्यक्तिबाट सार्वजनिक गर्ने गरेका छन्।
त्यो 753वटा पालिकामा हुने खबरदारी सभा राष्ट्रमा, केन्द्रमा, काठमाडौँमा ठुल्ठुला विशाल प्रदर्शन र सभाको लागि वार्म अप हो भनेर बुझ्नु होला। वार्म अप गर्न खोजेको देशलाई, र त्यसपछि हामी केन्द्रमा लाखौँको सङ्ख्यामा जनतालाई उतार्नु पर्नेछ। यो सरकारले हामीले गरेका खबरदारी सभाका कुराहरू, हामीले दिएका ज्ञापनहरू, हामीले उनीहरूलाई भनेका कुराहरू, भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्ने, भ्रष्टाचारका विरुद्ध अभियान चलाउन हामीले सुरु गरेकालाई बचाउने जो अभियान उनीहरूले प्रति अभियान भन्छु म, प्रतिक्रान्तिकारी अभियान सुरु गरेका छन् भन्ने नै हो भने अहिले सरकारमा भएका प्रमुख मान्छे नै नेपालका सबभन्दा भ्रष्ट हुन् भन्ने नेपाली जनताको बुझाइ छ।
10 वर्षे सशस्त्र सङ्घर्षको नेतृत्व गरेका माओवादी केन्द्रका अध्यक्ष दाहाललाई राजनीतिको चतुर खेलाडीको रूपमा लिइन्छ। देउबा र ओलीको सम्बन्धमा खेलेर राजनीतिमा उनले जतिसुकै बेला पनि उथलपुथल ल्याउन सक्छन्। अहिले एकोहोरो रूपमा क्रान्ति र सङ्घर्षको रटान लगाइरहेका दाहालले फेरि माओवादीको सरकार बन्न सक्छ भन्दै दिएको अभिव्यक्तिले धेरैलाई अचम्ममा पारेको छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ। राजनीतिक प्रतिशोध बन्द गर्नुपर्ने सहितका मागपत्र सार्वजनिक गर्दै रासोपाले मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन गर्ने भएको हो। रासोपा नेताहरूले सभापति रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न माग गरेका छन्। साथै सहकारी पीडित र मिटर ब्याज पीडितलाई न्याय दिनुपर्ने पनि रासोपाले जनाएको छ। रासोपाले उच्च ओहदामा रहेका सबैको सम्पत्ति छानबिन गरी सार्वजनिक गर्नुपर्ने माग गरेको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यही मक्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। आइतबार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा रासोपाका प्रवक्ता मनिष झाले मक्सिर 8बाट दोस्रो चरणको आन्दोलन गर्ने घोषणा गरेका हुन्। राजनीतिक प्रतिशोध बन्द गर्नुपर्ने, फौजदारी कानुन संशोधन गर्नुपर्ने, सहकारी पीडितको बचत रकम फिर्ता गर्नुपर्ने तथा स्वायत्त सहकारी प्राधिकरण बनाउनुपर्ने, भ्रष्टाचार काण्डको न्यायिक छानबिन गर्न स्वतन्त्र न्यायिक आयोग गठन गर्नुपर्ने, गतिशील अर्थतन्त्रका लागि संरचनागत आर्थिक सुधार एक दर्जन ऐनको संशोधन गर्नुपर्ने, प्रवासी र गैर प्रवासी नेपालीको मताधिकार सुनिश्चित गर्नुपर्ने, संविधान परिमार्जनका लागि सर्वपक्षीय सम्मेलन आयोजना गर्नुपर्ने पनि रासपाको आन्दोलनको एजेन्डा रहेको छ। आफ्ना मागबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर समेत जानकारी गराउने प्रयास गरे पनि समय नदिएको रासपाले गुनासो पोखेको छ।
प्रधानमन्त्रीज्यूलाई भेटेर नै हामीले बुझाउन चाहन्थ्यौँ। यो देशको चौथो राजनीतिक दलले प्रधानमन्त्रीलाई गएर हामीले राजनीतिक प्रक्रिया अन्तर्गत बुझाउने प्रयास गर्यौँ, लगभग 5 दिन प्रयास गर्यौँ। कुनै कार्यक्रममा गएर घन्टौँ भाषण गर्ने क्रममा उहाँले ज्ञापन पत्र लिएर आउँछन् क्यारे, फोटो खिचेर पठाउँला भनेर पनि खिचीटिउरी गर्नुभयो। विभिन्न ठाउँमा जानुभयो, बोल्नुभयो। तर हामीलाई 5 मिनट मात्र दिनुहोस्, यो वाचन गरेर सुनाएर तपाईँलाई बुझाउँछौँ भन्दै गर्दा 5 दिनदेखि अनुरोध गर्दै गर्दाखेरि पनि उहाँले व्यवस्था गर्नुभयो।
साथै रासपाले सहकारीमा ठगिएको 87 अर्ब रुपियाँ मकै पोल्ने र जुत्ता सिलाउनेको नभएको ठोकुवा समेत गरेको छ। 87 अर्बमा केही रकम मात्रै मकै पोल्ने र जुत्ता पोलिस गर्नेको भएको भन्दै अन्य रकम राजनीतिक भ्रष्टाचारीको भएको बताएको हो। साथै पुराना पार्टीले कालो धनको पैसा लुकाउन स्रोत खोल्नु नपर्ने हुनाले सहकारीमा लगेको भन्दै 1 करोड रुपियाँ भन्दा माथिको रकम भ्रष्टाचारीको भएको समेत दावी गरेको छ।
गएको छ। अनि 87 अर्ब उहाँहरूले त्यो एउटा बिम्ब बेचिरहनु भएको छ कि मकै पोल्ने ऊ होला उहाँहरूको 1-2 अर्ब उहाँहरूको पनि होला, तर बाँकी 85 अर्ब त्यो राजनीतिक भ्रष्टाचारको पैसा हो, त्यो बचाउन खोजिरहनु भएको छ। त्यसैले एकजनाको पछि लागेर आफ्नो सबै बाँकी 85 अर्ब जति लगभग बचाउन सकिन्छ कि भन्ने आशय पनि छ यहाँ। र त्यो मापदण्ड यो हामीले दोस्रो नम्बरमै राखेको अनुसार मापदण्ड तोकिदिउँ न त, यतिभन्दा अगाडिको सबैले स्रोत देखाउनु पर्ने भनेर होइन। तपाईँले एउटा इमोसनल स्टोरी बेचिदिने, त्यो मकै बेच्नेको उसको उसको भन्ने, अनि आफ्नो कार्यकर्ताको स्रोत नखुलेको रकम बचाउन खोजिरहनु भएको छ तपाईँहरू।
गत कार्तिक 2 गते पार्टीको केन्द्रीय कार्यालयबाट पक्राउ परेका सभापति लामिछानेलाई अहिले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखिएको छ। साथै उनलाई रूपन्देहीमा लगेर समेत बयान लिएको छ। खास गरी सहकारीको रकम गोर्खा मिडिया मार्फत अपचलन गरेको आरोपमा लामिछाने पक्राउ परेका हुन्। उनीमाथि सहकारी रकमका साथै संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान भइरहेको छ। त्यसयता रासपाले निरन्तर राजनीतिक प्रतिशोधका कारण सभापति रविलाई पक्राउ गरेको भन्दै हिरासत मुक्त गरेर अनुसन्धान गर्न दबाब दिँदै सडकमा आन्दोलन गरिरहेको छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध काठमाडौँमा पनि पक्राउ पूर्जी जारी भएको छ। काठमाडौँ जिल्ला अदालतका शिशिरराज ढकालले आइतबार पक्राउ पूर्जी जारीका लागि अनुमति दिएका हुन्। रविसँगै नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ। यो सँगै कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा उनीहरूमाथि अनुसन्धान गर्ने बाटो खुल्ला भएको हो। यसअघि प्रहरी वृत्त कालीमाटीमा जाहेरी परेपछि त्यहीँबाट अनुसन्धान सुरु भएको थियो। अहिले जिल्ला प्रहरी परिसरले कालीमाटीबाट फाइल झिकाएर अनुसन्धान अघि बढाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परेपछि उक्त फाइल परिसर झिकाएर प्रहरीले अनुसन्धानलाई तीव्रता दिएको छ। यसअघि यो सहकारी ठगी प्रकरणमा 24 जना विरुद्ध पक्राउ पूर्जी समेत जारी भएको थियो। यो सहकारीका अध्यक्ष गीतेन्द्र बाबुजी बिराई हुन्। यो सहकारी ठगी प्रकरणमा 645 बचतकर्ताले प्रहरीमा जाहेरी दिएका थिए। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड रकम अपचलन भएको प्रहरीको प्रारम्भिक अनुमान छ। चार देशका राजदूतहरूले राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। पाकिस्तान, कतार, इजरायल र जनवादी गणतन्त्र चीनका लागि अनुमोदित राजदूतहरूलाई आइतबार शीतल निवासमा आयोजित एक कार्यक्रममा राष्ट्रपति पौडेलले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। शपथ ग्रहण गर्ने राजदूतहरूमा कतारका लागि अनुमोदित रमेश चन्द्र पौडेल, इजरायलका लागि अनुमोदित प्राध्यापक धनप्रसाद पण्डित, जनवादी गणतन्त्र चीनका लागि अनुमोदित प्राध्यापक डाक्टर कृष्णप्रसाद ओली र पाकिस्तानका लागि अनुमोदित रिता धिताल रहेका छन्।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। पूर्व सभामुख दमन्ना ढुङ्गानाको सोमबार अन्त्येष्टि गरिने भएको छ। बेलायतमा रहेका छोरा फर्किन समय लाग्ने भएकाले सोमबार दिउँसो 12 बजे पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने पारिवारिक स्रोतले जनाएको छ। उनका छोरा डाक्टर निमेश ढुङ्गाना म्यानेजमेन्ट म्यान्चेस्टर युनिभर्सिटीमा अध्यापन गर्छन्। ढुङ्गानाका अर्का छोरा निशेष र छोरी निकिता भने नेपालमै छन्। उनको शव आइतबार त्रिवी शिक्षण अस्पतालमा राखिने भएको छ। भट्टराईका अनुसार नेपाली काङ्ग्रेस, संघीय संसद सचिवालय र नेपाल बार एसोसिएसनमा ढुङ्गानालाई अन्तिम श्रद्धाञ्जली दिन प्रस्ताव आए पनि कतै नराखिने भएको छ। कलेजो सम्बन्धी समस्याको उपचारका लागि पुरानो बानेश्वरको फ्रन्टलाइन अस्पतालमा भर्ना भएका 83 वर्षका ढुङ्गानाको उपचारका क्रममा आइतबार दिउँसो निधन भएको थियो। वरिष्ठ अधिवक्ता ढुङ्गाना 2048 सालदेखि 2051 सालसम्म सभामुख रहेका थिए। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व सभामुख दमन्ना ढुङ्गानाको निधनप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। आज सामाजिक सञ्जाल मार्फत उनले ढुङ्गानाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारमा समवेदना प्रकट गरेका हुन्। राष्ट्रपति पौडेलले नेपालको संविधान र संसदीय इतिहासमा ढुङ्गानाको योगदान विशिष्ट रहेको स्मरण गरेको उनका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। त्यस्तै प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले पनि ढुङ्गानाप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। राउतले महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा पुगेर ढुङ्गानाप्रति श्रद्धाञ्जली प्रकट गरेका हुन्। वरिष्ठ अधिवक्ता समेत रहेका ढुङ्गानाको पार्थिव शरीर त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल स्थित शवगृहमा राखिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले मनपरी हवाई भाडा वृद्धि गरी यात्रुहरूलाई ठग्ने वायु सेवा कम्पनीहरूलाई कारबाही गर्ने चेतावनी दिएका छन्। मन्त्री पाण्डेले मन्त्रालयले उपभोक्ताहरूको अधिकार हनन हुने गरी भाडा लिने कम्पनीहरूलाई कारबाही गर्ने चेतावनी दिएका हुन्। उनले उपभोक्ताहरूको अधिकार हनन हुने गरी न्यायोचित रकम मात्रै लिन वायु सेवा कम्पनीहरूलाई निर्देशन समेत दिएका छन्। गत शुक्रबारदेखि दैनिक 10 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरेर विमानस्थल निर्माणको काम सुरु भएदेखि वायु सेवा कम्पनीहरूले मनपरी भाडा वृद्धि गरेको गुनासो बढेको छ। हवाई भाडा वृद्धिबारे आफूले परराष्ट्र मन्त्री, श्रम मन्त्री र नेपाल नागरिक उड्डयन प्राधिकरणसँग छलफल गरिसकेको मन्त्री पाण्डेको जिकिर छ।
केही एयरलाइन्सहरू त्यहाँ गएका छन्, उनीहरूलाई त्यहाँ दिगो रूपमा राख्नका लागि सरकारका तहबाट गर्ने भनिएको हाम्रो कार्ययोजना र कार्ययोजना अन्तर्गतका कामहरू, ती कामहरू के कति भएका छन् र के कति गर्नुपर्नेछ भन्ने कुराको फलोअप गरिरहेको छु मैले। कार्ययोजना अनुसारका सबै कामहरू सम्बन्धित मन्त्रालयहरूले गर्नुपर्छ। अर्थ मन्त्रालयले गर्ने काम छ, कृषि मन्त्रालयले गर्ने काम छ, श्रम मन्त्रालयले गर्ने काम छ, परराष्ट्र मन्त्रालयले गर्ने काम छ, स्वास्थ्य परीक्षण लगायतका कामहरूमा स्वास्थ्य मन्त्रालय समेत जोडिन्छ। यी विविध कामहरू छन्। यी विविध कामहरू के कति भएका छन् छैनन् तुरुन्तै चाहिँ हामी गरौँ, भैरवामा पनि गरौँ, पोखरामा पनि गरौँ, त्यो कोसिस गरिराखिएको अवस्था छ।
साथै मन्त्री पाण्डेले भैरवामा उडानको चाप बढाउन र पोखरामा पनि उडान विस्तार गर्न मन्त्रालयले योजनाबद्ध रूपमा काम अघि बढाइरहेको समेत जानकारी दिए।
हाम्रा उपभोक्ताहरूको अधिकार छ, उपभोक्ताहरूको अधिकारलाई हनन नहुने गरी न्यायोचित र तर्कपूर्ण रिजनेबल प्राइसमा मात्रै टिकटको चाहिँ भाडा लिनुहोस् भनेका छौँ। त्यसमा उहाँहरू सहमत हुनुहुन्छ। त्यसमा केही कम्प्लेन छ भने, पछिल्लो दिनमा सप्रमाण कम्प्लेन छ भने हामीले क्यानको उच्च पदस्थ कर्मचारीलाई उहाँको टेलिफोन नम्बरसहित उक्त निर्णय चाहिँ हामीले सार्वजनिक गरेका छौँ। ती कम्प्लेनहरू त्यहाँ गएका छन् र त्यस्तो कम्प्लेन जो हामीसँग कमिटमेन्ट गरेर त्यो विपरीत उहाँहरू जानुभएको छ भने हामीले उहाँहरूमाथि कडा कारवाही गर्ने कुराको पनि प्रतिबद्धता उहाँहरूले स्वीकार गर्नुभएको छ र त्यसमा हामी प्रतिबद्ध छौँ।
साथै मन्त्री पाण्डेले भैरवबाट बढी श्रमसँग सम्बन्धित र लुम्बिनीमा आउने दर्शनार्थीको आवत जावतको केन्द्र बनाउने र पोखरामा पर्यटकसँग सम्बन्धित उडान गर्ने गरी योजना अघि बढाएको समेत जानकारी दिए। सरकारले सवारी चालकको चेक जाँचमा अझ कडाई गर्ने भएको छ। आइतबार सिंहदरबार स्थित गृह मन्त्रालयमा गृहमन्त्री रमेश लेखकले बोलाएको दुर्घटना न्यूनीकरण सम्बन्धी बैठकले सो निर्णय गरेको हो। सवारी दुर्घटना नियन्त्रणका लागि सवारी चालकहरूले मादक पदार्थ, लागू पदार्थ सेवन गर्न नदिनका लागि चेक जाँचमा कडाई गर्ने निर्णय गरिएको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिएका छन्। त्यसैगरी बैठकले यातायात व्यवसायीहरूलाई पनि सवारी चालकलाई आवश्यक तालिमको तत्काल व्यवस्था मिलाउन समेत सचेत गराएको छ। प्रवक्ता तिवारीका अनुसार सवारी दुर्घटना नियन्त्रणका लागि सिटभन्दा बढी यात्रु नराख्ने, यात्रु वाहक सवारी साधनमा माल सामान ढुवानी गर्न नहुने लगायतका निर्णयहरूलाई कडाइका साथ कार्यान्वयन गर्ने निर्णय पनि गरिएको छ।
साधनमा सिट क्षमताभन्दा बढी यात्रुहरू पनि राख्ने गरेकोमा त्यसलाई चाहिँ सवारी साधनमा सिट क्षमताभन्दा बढी यात्रु नराख्ने गरी व्यवस्था मिलाउने गरी हामीले निर्णय गरेका छौँ। त्यस सँगसँगै प्रयोजन अनुसार सवारी साधनहरू चलाउने, यसको अर्थ चाहिँ के भने माल सामान ढुवानी गर्ने साधनमा यात्रु र यात्रुवाहक साधनमा माल सामान ढुवानी नगर्ने गरी चाहिँ त्यसलाई पनि हामीले कार्यान्वयन गर्ने गरी अगाडि बढेको अवस्था छ।
सरकार र सरकारवाला निकायबीच सवारी साधन दुर्घटना नियन्त्रणका लागि विगतमा भएको सहमति पनि कार्यान्वयन गर्न बैठकले जोड दिएको गृह मन्त्रालयले जनाएको छ।
अजरबैजानको बाकुमा जारी जलवायु सम्मेलनमा परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा नेपालले जलवायु वित्तमा सहयोग बढाउन जोड दिएको छ। नोभेम्बर 11 देखि अजरबैजानको बाकुमा भएको सम्मेलनमा नेपालले विकासशील र अति कम विकसित राष्ट्रहरूको तर्फबाट जलवायुजन्य असरका मुद्दाहरू सशक्त रूपमा उठाएको हो। जलवायुजन्य कार्यका लागि जलवायु वित्तको रकम बढाउनुपर्ने मुद्दामा पनि नेपालले प्राथमिकता दिएको कोप 29मा नेपालका प्रतिनिधि मण्डलका सदस्य नरेश शर्माले बताएका छन्। नेपालले सम्मेलनका विषयगत वार्ताहरूमा पनि अति विकसित र विकासशील देशहरूको तर्फबाट नेपालले सामूहिक रूपमा आफ्ना मुद्दाहरू राखिरहेको पनि शर्माले बताएका छन्। सम्मेलनको सुरुवाती सप्ताहमा प्रतिवेदनका लागि बुँदागत रूपमा एजेन्डाहरूमा छलफल भएको तर निष्कर्ष ननिस्किएको उनले बताएका छन्। जलवायु वित्तलाई बढाउनुपर्ने कुरामा मुख्य जोड दिई छलफल अघि बढाइएको उनको भनाइ छ।
सङ्कटासन्न अवस्थामा रहेका जलवायु जोखिममा परेका राष्ट्रहरूले प्राप्त गर्नुपर्छ भन्ने कुरामा एक किसिमको हाम्रो बहस पैरवी जारी छ। जलवायु वित्तमा केही प्रगति भएर आगामी दिनमा कार्यक्रम र बजेट मार्फत स्थानीय सङ्कटासन्न अवस्थामा रहेका जनतालाई जलवायु परिवर्तनसँग जुट्न सक्ने क्षमता वृद्धि गर्न सकिन्छ भन्ने कुरामा यो अजरबैजानको बहसमा सामेल हुनुभएका विज्ञ, त्यस्तै अब प्रतिनिधि साथीहरू, डेलिगेट साथीहरू, यो विषयमा जानकारहरूबाट सूचनाहरू प्राप्त भएको।
शर्माले कोप 29मा नेपालबाट धेरै प्रतिनिधि मण्डल समावेश गरेको अफवाह सञ्चार माध्यममा फैलिए पनि नेपाललाई अझै बहस पैरवीका लागि आवश्यक जनशक्ति अपुग रहेको गुनासो गरेका छन्। साथै उनले नेपालबाट धेरै प्रतिनिधि पठाइयो भन्ने कुरामा कुनै सत्यता नरहेको पनि स्पष्ट पारेका छन्।
हेर्दा हामीलाई धेरै जनशक्ति नेपालबाट यो प्रतिनिधिमण्डलमा समावेश भएको भन्ने चाहिँ जुन गुनासो अथवा चाहिँ सुनिन्छ, यो वास्तवमा सत्य नभएको र यहाँ न्यून सङ्ख्या भएको बेहोरा अनुरोध गर्दछु।
कोप 29 सम्मेलनमा नेपालको तर्फबाट राख्नुपर्ने विषयहरू नछुटुन् भन्नेमा आफूहरू सतर्क रहेको शर्माले बताए। नोभेम्बर 11बाट सुरु भएको सम्मेलन 22सम्म सञ्चालन हुनेछ। खानेपानी मन्त्री प्रदीप यादवले काठमाडौँ उपत्यकामा खानेपानीका पाइप फुटेका ठाउँमा नयाँ पाइप जडान गरी पानी सञ्चालन गर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। मेलम्चीको पानी वितरण भइरहेका कतिपय ठाउँका पाइपलाइन धमाधम फुट्न थालेको र त्यहाँबाट पानी बगेर खेर गइरहेको जानकारी आएपछि मन्त्री यादवले आइतबार मातहतका सम्पूर्ण निकायलाई तत्काल फुटेका पाइप नयाँ जडान एवं मर्मत गरी पानी सञ्चालन गर्न निर्देशन दिएका हुन्। मन्त्री यादवले पाइप ठाउँहरूमा नयाँ पाइप जडान गरी सञ्चालनका लागि निर्देशन दिनुका साथै प्रत्येक ओडामा गएर पानी आए नआएको तथा कहाँ कहाँ पाइप फुटेको छ त्यो विषयमा स्थलगत अनुगमन गर्न समेत निर्देशन दिएका छन्। साथै उनले मन्त्रालयले काठमाडौँ उपत्यकावासीका लागि 25 करोड लिटर र 50 लाख लिटर थप पानी आपूर्तिका लागि ट्रिटमेन्ट प्लान्ट बनाउन ठेक्का आह्वान गरिसकेको पनि जानकारी दिएका छन्। विश्वभरका परामर्शदाताहरूको अन्तर्राष्ट्रिय संस्था फेडिकको एसिया प्रशान्त क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा हुने भएको छ। नेपाली परामर्शदात्री संस्थाहरूको छाता संगठन Society of Consulting Architectural and Engineering Firms स्काइफको आयोजनामा मङ्सिर 3 देखि 5 गतेसम्म सम्मेलन हुन लागेको हो। आइतबार पत्रकार सम्मेलन गरी सो बारेमा आयोजकले जानकारी दिएको हो। कार्यक्रमको उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहले उद्घाटन गर्नेछन्। सम्मेलनमा फेडिककी अध्यक्ष क्याथरिन काराकासानेस सहित 23 देशको प्रतिनिधि तथा 100 जना भन्दा बढी अन्तर्राष्ट्रिय र 300 जना राष्ट्रिय सहभागी तथा पर्यवेक्षकहरूको सहभागिता हुने आयोजक स्काइफका अध्यक्ष डाक्टर ई ठाकुर प्रसाद शर्माले बताएका छन्। अन्तर्राष्ट्रिय सम्मेलनमा पर्यावरणीय विपदलाई सम्बोधन गर्ने प्राविधिक तथा नीतिगत विषयमाथि 7वटा विशिष्टीकृत शीर्षकमा 3 दिनसम्म छलफल चल्नेछ। विपदको जोखिमले आक्रान्त बनिरहेको सन्दर्भमा विश्व समुदायका लागि नेपालमा हुन लागेको उक्त सम्मेलन फलदायी हुने विश्वास रहेको अध्यक्ष शर्माले बताएका छन्। हरेक वर्ष फिडिङ एसिया प्रशान्त क्षेत्रीय सम्मेलन आयोजना हुने गर्दछ। अघिल्लो पटक फिडिक एसिया प्रशान्त क्षेत्रीय सम्मेलन थाइल्याण्डको बैंककमा आयोजना भएको थियो भने आउँदो वर्ष सन् 2025 को सम्मेलन इन्डोनेसियाको बालीमा हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य बीमा गर्ने व्यक्तिले उपचार सुविधा पाउने रकम 1 लाखबाट बढाएर 5 लाख पुर्याउने महत्वाकांक्षी योजना अगाडि सारेको छ। हाल कार्यान्वयनमा रहेको 1 लाखको स्वास्थ्य बीमाले धेरै नागरिकलाई राहत दिए पनि यो रकम अपर्याप्त रहेको मन्त्रालयले निष्कर्ष निकालेको छ। विशेष गरी मृगौला, मुटु, कलेजो, फोक्सो र मस्तिष्कघात जस्ता गम्भीर रोगको उपचारका लागि यो रकम न्यून भएको गुनासो आइरहेको थियो। बीमितलाई 5 लाखसम्मको उपचार सुविधा दिन स्रोत व्यवस्थापनका लागि मन्त्रालयले विभिन्न उपायहरू प्रस्ताव गरेको छ। संघीय, प्रदेश र स्थानीय सरकारले स्वास्थ्य सेवामा खर्च गर्ने वार्षिक 31 अर्ब रुपैयाँ बीमा कोषमा समावेश गर्ने, सरकारी तथा गैर सरकारी कर्मचारीको तलबको 2% बीमा कोषमा जम्मा गर्ने, स्वास्थ्य कर दोब्बर गर्ने र विद्युत शुल्कको 1% बीमा कोषमा समावेश गर्ने योजना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले जानकारी दिए। राज्यले लिने करको 0.5% बीमा कोषमा हाल्नुपर्ने र डिजेल, पेट्रोल, ग्यासबाट बुढी गण्डकी आयोजनामा दिएको पैसालाई बन्द गरेर बीमा कोषमा लैजानुपर्ने मन्त्री पौडेलको भनाइ छ। यस्तै हाल बीमितले आफ्नो उपचार खर्च बापत 10% आफै तिर्नुपर्ने को पेमेन्ट प्रणालीमा पनि परिवर्तन गरिने भएको छ। हाल 1 लाख रुपैयाँमा 10% तिर्नुपर्ने व्यवस्थालाई 5 लाखमा 7%मा परिवर्तन गर्ने योजना रहेको मन्त्री पौडेलले बताएका छन्। विवाह पञ्चमी महोत्सवलाई लिएर जनकपुर धामबाट तिलक र आमन्त्रण पत्रसहित अयोध्या जान लागेका विश्व हिन्दू परिषदका सदस्यहरूलाई भारतीय सिमानामा भव्य स्वागत गरिएको छ। भगवान सीतारामको विवाहलाई लिएर 500को संख्यामा तिलक र अयोध्याबाट आउने जनताका लागि आमन्त्रण पत्रसहित अयोध्याका लागि प्रस्थान गरेका उनीहरूलाई भारतमा भव्य स्वागत गरिएको हो। तिलक लिएर जाने टोलीमा मधेसका मुख्यमन्त्री सतीश कुमार सिंह समेत रहेका छन्। तिलक लिएर जाने समूह आज नै अयोध्या पुग्ने र 3 गते तिलकसहित जानकी मन्दिरको पत्र विश्व हिन्दू परिषदका महासचिव राजेन्द्र सिंह पंकजको अगुवाईमा चम्पत राईलाई हस्तान्तरण गरिने बताइएको छ।
अब इकोनोमिक न्युज। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन सरकारलाई बुझाएको छ। आइतबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री समक्ष राष्ट्र बैंकले आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन बुझाएको हो। नेपाल राष्ट्र बैंकको ऐन दफा 91 बमोजिम प्रत्येक आर्थिक वर्षको 4 महिनामा वार्षिक लेखा परीक्षण गरी नेपाल राष्ट्र बैंकको वार्षिक प्रतिवेदन सरकार समक्ष बुझाउनु पर्ने प्रावधान छ। उक्त प्रावधान अनुसार राष्ट्र बैंकले उपप्रधान तथा अर्थमन्त्री पौडेल समक्ष बुझाएको हो। अर्थमन्त्रीलाई वार्षिक प्रतिवेदन बुझाउँदै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले वार्षिक प्रतिवेदन 3 भागमा विभाजन रहेको बताए। उनले पहिलो भागमा मुलुकभित्र र विश्व अर्थतन्त्र समष्टिगत आर्थिक तथा वित्तीय अवस्थाको विषय, दोस्रो भागमा नेपाल राष्ट्र बैंकका विभागले गरेका काम कारबाहीको विषय र तेस्रो भागमा नेपाल राष्ट्र बैंकको 2080-81 को वित्तीय अवस्थाको विवरण राखिएको छ। उनले राष्ट्र बैंकको पुँजी गत वर्षको भन्दा करिब 5 खर्बले बढेर 20 खर्ब 67 अर्ब पुगेको जानकारी दिएका छन्। राष्ट्र बैंकको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन अनुसार विश्व आर्थिक वृद्धि दर सन् 2024 र 2025मा 3.2% रहने प्रक्षेपण गरिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF द्वारा 2024 को अक्टोबरमा प्रकाशित वर्ल्ड इकोनोमिक आउटलुक अनुसार सन् 2022मा विश्वको आर्थिक वृद्धि दर 3.6% रहेकोमा सन् 2023मा 3.3% रहेको छ। सन् 2024मा विकसित देशहरूमा उपभोक्ता मुद्रास्फीति 2.6% र उदयमान तथा विकासोन्मुख देशहरूमा 7.9% रहने अनुमान छ। सन् 2023मा उपभोक्ता मुद्रास्फीति विकसित देशहरूमा 4.6% र उदयमान तथा विकासोन्मुख देशहरूमा 8.1% रहेको थियो। आर्थिक वर्ष 2080-81मा औसत उपभोक्ता मुद्रास्फीति 5.44% रहेको छ। अघिल्लो वर्ष वार्षिक औसत मुद्रास्फीति 7.74% रहेको थियो। आर्थिक वर्ष 2080-81मा कुल वस्तु निर्यात 3.0%ले कमी आई 152 अर्ब 38 करोड र कुल वस्तु आयातमा 1.2%ले कमी आई 1592 अर्ब 99 करोड रहेको छ। समीक्षा वर्षमा कुल वस्तु व्यापार घाटा 1.0%ले घटेर 1440 अर्ब 60 करोड रहेको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको अर्थतन्त्रका बाह्य सूचकहरू सकारात्मक रहेको बताएका छन्। आइतबार नेपाल राष्ट्र बैंकको 2080-81 को वार्षिक प्रतिवेदन बुझ्ने कार्यक्रममा बोल्दै उनले पछिल्लो समय विदेशी मुद्रा सञ्चित, भुक्तानी सन्तुलन, रेमिट्यान्स, मुद्रास्फीति समेत सीमाभित्रै नियन्त्रणमा रहेको बताएका हुन्। उनले राष्ट्र बैंकले अवलम्बन गरेको मौद्रिक नीतिको अर्थतन्त्रमा सकारात्मक प्रभाव परेको समेत दावी गरेका छन्। उनले पछिल्लो समय बैंकको तरलता र ब्याजदरमा सुविधाजनक अवस्थामा रहेको बताउँदै ब्याजदरको सहजतालाई उत्पादन र उत्पादकत्वको क्षेत्रमा लगानी सदुपयोग तथा अभिप्रेरित कसरी गर्ने प्रश्न उब्जिएको समेत उल्लेख गरेका छन्। ब्याजदरको सहजतालाई उत्पादन र उत्पादकत्वको क्षेत्रमा लगानी सदुपयोग गर्ने विषयमा राष्ट्र बैंकको ध्यान जानुपर्ने समेत उनको भनाइ छ। साथै उनले राष्ट्र बैंकले मौद्रिक नीतिको आवधिक समीक्षा पनि अन्तिम चरणमा पुगेको भन्दै अर्थतन्त्रको अवस्थालाई व्याख्या र विवेचना गरेर उचित निर्णयमा पुग्ने आशा रहेको पनि बताएका छन्। उनले ब्याङ्कहरूमा तरलता सहज र ब्याजदर घटेको भन्दै अर्थतन्त्रका केही सूचकहरूलाई सरकारले सकारात्मक रूपमा लिएको समेत बताएका छन्।
अहिले चाहिँ हाम्रो अर्थतन्त्रका बाह्य पक्षहरू सबल छन्, सकारात्मक छन् भनेर हामीले भनिरहेका छौँ। जस्तो कि यहाँले थाहा पाउनुभएको छ, अहिले हाम्रो चाहिँ विदेशी मुद्राको सञ्चित राम्रो छ, ब्यालेन्स अफ पेमेन्टको अवस्था राम्रो छ, रेमिटेन्सको आप्रवाह राम्रो छ, मुद्रास्फीति मूल्यवृद्धि पनि वाञ्छित सीमाभित्रै हामीले त्यसलाई नियन्त्रण गरेर राख्न सकेका छौँ।
ब्याङ्कमा तरलता राम्रो छ, ब्याजदर घटेको छ, यस्ता परिसूचकहरू छन् जसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिएका छौँ।
साथै अर्थमन्त्री पौडेलले समग्र बजारको मागमा कमी हुने, उत्पादन, रोजगारी, आयात निर्यात, राजस्व र पुँजीगत खर्च गर्ने विषयमा सरकार दबावमा वा अपेक्षित नतिजा प्राप्त गर्न नसकेको समेत उल्लेख गरेका हुन्। हप्ताको पहिलो दिन सेयर बजार सामान्य बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 4.98 अङ्कले बढेर 2753 बिन्दुमा पुगेको हो। बिहान 11:36 नेप्से 2787 बिन्दुमा पुगेको थियो। आज ब्याङ्क, फाइनेन्स, उत्पादन र निर्जीवन बिमा बाहेक सबै समूहको सेयर बढेकोमा होटल, माइक्रो फाइनेन्स समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज उन्नति सहकारी लघुवित्त, स्वाभिमान लघुवित्त र अपर हेवाखोला हाइड्रो पावर कम्पनीको सेयर 10% बढेको छ। समग्रमा बजार बढेको दिन समृद्धि फाइनान्स र गुराँस लघुवित्त कम्पनीको सेयर भने 10% घटेको छ। आज 326वटा कम्पनीका 2 करोड 44 लाख किता सेयर किनबेच हुँदा 11 अर्ब 72 करोड रुपियाँको कारोबार भएको छ। आज सबैभन्दा धेरै गान्धी ग्रुप पावर कम्पनीको 45 करोड रुपियाँको सेयर किनबेच भएको छ।
अब स्पोर्ट्स न्युज। नेपालले युनाइटेड अरब इमिरेट्स युएईमा हुन लागेको अन्डर 19 एसिया कप खेल्दैछ। हेमन्त धामीको कप्तानीमा रहेको 18 सदस्यीय नेपाली टोलीले एसिया कपको तयारी गरिरहेको छ। नेपाल क्रिकेट संघ क्यानको मुख्यालयको मुलपानी मैदानमा नेपाली युवा टोलीले भारतको कर्नाटक अन्डर 10सँग अभ्यास खेल खेलिरहेको छ। 5 खेलको अभ्यासमा नेपालले 3 खेल सकिँदा 2 खेलमा जित निकाल्दा पहिलो खेलमा हार बेहोरेको थियो। पहिलो खेलमा नेपाल 1 विकेट पराजित हुँदा दोस्रो खेलमा 7 विकेटले विजयी हुन पुग्यो। तेस्रो खेलमा नेपालले 121 रनको शानदार जित निकालेको छ। घरेलु मैदानमा तयारी सकेर नेपाली टोली एसिया कपका लागि युएई जानेछ। युवा टोलीले मुख्य प्रशिक्षक शक्ति गौसनले राम्रो तयारी भइरहेको बताएका छन्। नेपालले एसिया कपमा मङ्सिर 14मा श्रीलङ्कासँग भिड्दै प्रतियोगिता सुरुवात गर्नेछ। एक रिपोर्ट।
मङ्सिर 14बाट युएमा हुन लागेको पुरुष U19 Asia कपमा नेपालले सहभागिता जनाउँदैछ। त्यसका लागि नेपालको युवा टोलीले यति बेला मुलपानी क्रिकेट मैदानमा तयारी गरिरहेको छ। भारतको कर्नाटक क्लबसँग अर्थात् कर्नाटक टिमसँग अभ्यास खेल खेलिरहेको छ। 8 टोली सहभागी रहेको एसिया कपमा नेपाल समूह बीमा रहेको छ। नेपाल सहित बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान रहेका छन्। यस्तै समूह एमा भारत, पाकिस्तान, जापान र युएई रहेका छन्। नेपालले पहिलो खेल श्रीलङ्कासँग मङ्सिर 14मा खेल्नेछ। यस्तै मङ्सिर 16 गते बङ्गलादेश र 18 गते अफगानिस्तानसँग खेल्नेछ। नेपाली युवा टोलीबाट निकै ठूलो अपेक्षा लिएको छ। पछिल्लो समय नेपालमा क्रिकेटको माहौल बनेको छ र युवा टोलीको खेल हेर्न नेपाली दर्शक आतुर रहेका छन्। मुलपानी मैदानमा नेपालको अन्डर 19 टिम र भारतको कर्नाटकको अन्डर 19 टिम भिडिरहँदाखेरि नेपाली टोलीलाई समर्थन गर्न आउनुभएका एकजना समर्थक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँको नाम?
मेरो नाम सुरेश श्रेष्ठ।
अन्डर 19 एसिया कपका लागि नेपाली टोलीले भारतको कर्नाटकसँग मुलपानीमा तयारी गरिरहेको छ। गेम हेर्न आउनु भएको छ, समग्रमा कस्तो लागिरहेछ?
समग्रमा अब अहिले राम्रो लागिरहेछ। फर्स्ट अब जुन म्याच भएको थियो त्यसमा अलिकति नजिकको दूरीमा आएर पनि जुन खेल हारेको थियो त्यसमा अलिकति चित्त दुखाइ भइरहेको थियो। त्यसपछि फेरि पछिको जुन कमब्याक गरेको छ त्यसमा राम्रो लागिरहेछ। र आजको यो 282 रन पनि धेरै राम्रो, जसमा चाहिँ हाम्रो तिनजना भाइहरूले राम्रो 50को भन्दा माथिको एभरेजमा रन हान्नु भएको छ। त्यसमा धेरै म तारिफ योग्य गर्न चाहन्छु उहाँहरूलाई। अनि त्यसपछि जुन अहिले यो तयारी भइरहेको छ त्यसमा सकेसम्म उहाँहरूले अलिकति राम्रो तयारी गरेर अब हाम्रो देशको लागि एउटा राम्रो भविष्यमा एउटा चाहिँ टिम उत्पादन गर्ने क्षमता उहाँहरूमा छ भन्ने कुरा चाहिँ देखिरहेको छु म। यसो यहाँ आएर मैले पहिलो गेम त नहेरेँ नि, दोस्रो र तेस्रो अहिले हेरिरहेको छु जुन, त्यसमा चाहिँ मैले राम्रो अनुभव लिइरहेको छु उनीहरूकोबाट। जस प्रतिभावान खेलाडीहरू छन् होइन, उनीहरूलाई चाहिँ अब जस योभन्दा माथिल्लो स्तरमा चाहिँ अलिकति क्रिकेटलाई चाहिँ माया गरेर चाहिँ उनीहरूले चाहिँ यो नेपाललाई चाहिँ क्रिकेटमा अलिकति माथिल्लो दर्जामा पुऱ्याउँछ भन्ने म आशा गरिरहेको छु।
अब इन्डिया जस्तो क्रिकेटको क्षेत्रमा अब्बल भएको देश मानिन्छ, त्यो क्षेत्रका खेलाडीहरूसँग खेल्न पाउनु नै ठुलो कुरो हो सबैभन्दा। तर जे होस्, नेपाली टोलीले राम्रो गरोस्, शुभकामना छ। जे होस् राम्रो लागेछ, खुसी लागेछ। नेपाल पनि क्रिकेटमा माथि बढ्दैछ, अगाडि बढ्दैछ भन्ने लागिरहेछ।
अब इन्डियाबाट आएको छ कर्नाटक टिम। इन्डियामा अब क्रिकेटको धेरै क्रेज भएकोमा धेरै एक्सपिरियन्स प्लेयरहरू हुन्छ होइन। अब त्यो टिमसँग खेल्न पाउँदा पक्कै पनि तयारी त केही हदसम्म त राम्रो हुन्छ। नेपाल आएर खेलेको छ, तयारी त यतिले मात्र त नहोला सम्भवतः होइन। नेपालको तयारी अब कस्तो प्रदर्शन गर्छ, राम्रो ग्रुपमा परेको छ, हेरौँ अब कस्तो हुन्छ म्याच।
अब अहिलेको हिसाबले जुन हिसाबले हाम्रो नेपालको टिमले खेलिरहेछ नि, त्यो हिसाबले त लाग्दैछ अझै प्रगति नै गर्छ होला होइन। अहिले राम्रै खेल्दैछ जुन हिसाबले अब इन्डियाको यत्रो जो सिनियर टिमहरू छ होइन, त्यो हिसाबले चाहिँ हाम्रो नेपालको टिमले पनि राम्रै खेल्दैछ। I hope म विस नै गर्छु अझै राम्रै खेलोस् भनेर, यति मेरो चाहिँ चाहना छ।
मुख्य प्रशिक्षकको जिम्मेवारीमा रहेका शक्ति गौचनले नेपाली टोलीलाई युएईमा पुर्याएर च्याम्पियन बन्ने लक्ष्य बोकेका छन्।
जस राम्रो भइरहेछ। अब जुन हामीले चाहिँ खोजिरहेको थियो कि म्याचेसहरू पाऊँ भनेर होइन, हुन त अब हाम्रो टिम थियो, यहाँ नेपाली प्लेयरहरू पनि छन् होइन सिनियर टोलीका, सोचिरहेको थियो। तर लकिली चाहिँ क्रिकेट एसोसिएसन अफ नेपालले चाहिँ कर्नाटका क्रिकेट एसोसिएसनको चाहिँ अन्डर 19 र अन्डर 19 खेलिसकेको टोलीलाई चाहिँ यहाँ चाहिँ भनौँ न रिक्वेस्ट गरेर चाहिँ यहाँ चाहिँ बोलायो। हाम्रो चाहिँ पाँचवटा म्याचको सिरिज राखेको छ। त्यसले गर्दा चाहिँ एउटा जुन हामीले चाहिँ चाहिन पर्ने मोमेन्टम हुन्छ जुन म्याचको प्लेयरहरूले चाहिँ पाइरहेको छ, जस एकदमै खुसी छौँ हामीहरू। जे होस्, एकदमै फर्स्ट म्याचमा चाहिँ त्यो अनुसारको जुन अब फर्स्ट टाइम चाहिँ भनौँ न धेरै जस्तो नयाँ केटा नै छ, मोर देन 75% चाहिँ हाम्रो नयाँ प्लेयरले चाहिँ अन्डर 19मा चाहिँ अब सहभागिता जनाउने छ। त्यसले गर्दा पनि सुरुवातमा चाहिँ अलिकति कम्बिनेसन मिलेको थिएन, त्यसले गर्दा चाहिँ हामीले चाहिँ ब्याटिङमा त्यति राम्रो गर्न सकेको थिएन, तर फाइट ब्याक चाहिँ राम्रो गरेको थियो। तर अस्तिको म्याचमा चाहिँ ब्याटिङ युनिटले पनि राम्रो पर्फर्मेन्स गर्यो, प्लस बलिङ युनिटले पनि, र आज पनि एकदमै राम्रो भनौँ न तिनवटा 50हरू लागेको छ। सो जे होस् एउटा लर्निङ प्रोसेसदेखि हामीले चाहिँ लर्न गरिरहेको छ र एउटा कम्बिनेसन बिस्तारै चाहिँ सेटअप हुँदैछ। सो एउटा राम्रो न्युज हो हाम्रो आउने टुर्नामेन्टको लागि चाहिँ, अन्डर 19को लागि। अभियसली हामीहरू तयार हुनैपर्छ होइन, किनकि चाहिँ जे होस् सर्ट टाइम छ, तर पनि किनकि भने चाहिँ अब अन्डर 19को चाहिँ नेसनल टुर्नामेन्टहरू म्याक्सिमम् चाहिँ प्लेयरहरू चाहिँ छनौट भएरै आएको हो होइन, त्यसले गर्दा त्यो मोमेन्टम पनि छँदैछ हाम्रो होइन। र त्यसले गर्दा चाहिँ अहिले हाम्रो चाहिँ 2 हप्ताको जुन एउटा बन्द प्रशिक्षण भएको छ, प्लस यो जुन हामीले म्याचेस भएको छु होइन, I think यो चाहिँ टुर्नामेन्टको लागि चाहिँ एनफ नभए पनि जस एउटा चाहिँ भनौँ न एउटा राम्रो तयारी भन्न चाहिँ मिल्छ होइन। त्यसले गर्दा चाहिँ हामीहरू पोजिटिभ छौँ कि यो तयारीले चाहिँ हामीले चाहिँ बेटर रिजल्ट ल्याउन सक्छ आउने एसिया कपमा चाहिँ।
एसिया कपमा हामीले कतिसम्म अपेक्षा गर्छौँ यो पटक?
एकदमै एउटा हामीले चाहिँ भनौँ न एउटा राम्रो रिजल्ट लिने को सोचमा छौँ, तयारी त्यही अनुसार चाहिँ गरेको छु। अहिले भन्न मिल्दैन, तर जे होस् हामीले चाहिँ यो टुर्नामेन्टमा चाहिँ गएको जुन एसिया कपहरू छ त्योभन्दा चाहिँ एकदमै बेटर रिजल्ट ल्याउने सोचमा छौँ हामीहरू।
उमेर समूहमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीले राष्ट्रिय टोलीको ढोका समेत खोल्ने हुनाले यो प्रतियोगितालाई महत्त्वपूर्ण रूपमा लिएको छ। त्यसरी नै 19 वर्ष मुनिको टिममा रहेका नेपाली खेलाडीले उत्कृष्ट प्रदर्शन गरेर राष्ट्रिय टोलीको ढोका खोल्नेछन्। क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, मुलपानी।
अब ग्लोबल भोइस। पछिल्लो समय नेपालले खेल क्षेत्रमा फड्को मारेको छ। स्वदेशमा मात्रै होइन, विदेशमा समेत आफ्नो उत्कृष्ट प्रदर्शनले नेपालको नाम चिनाइरहेका खेलाडीका कारण आज खेल क्षेत्रलाई लिएर नयाँ आशा पलाएको छ भने युवा जमातमा यसको छुट्टै रौनक छ। एकपछि अर्को उत्कृष्ट प्रदर्शनले वाहवाही कमाएको नेपालले आगामी मङ्सिर 15 देखि पुस 6 गतेसम्म आयोजना गर्न लागेको नेपाली प्रिमियर लिग एनपीएललाई लिएर यति बेला सर्वत्र चर्चा भइरहेको छ। देश विदेशमा समेत चर्चा भइरहेको प्रतियोगिता भव्य बनाउन क्यान र 8 फ्रेन्चाइज टोली पनि लागि परेका छन्। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, एनपीएल बारे तपाईँको धारणा के छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
सबभन्दा पहिला कुरो त फर्स्ट टाइम यो हुँदैछ हाम्रो नेपालमा होइन, धेरै खुसी लाग्ने कुराहरू छ होइन। अनि भन्दाले नेपालको धेरै गर्वको कुरा हो कि यो फर्स्ट टाइम हाम्रो नेपालमा यहाँ क्रिकेट हुँदैछ। धेरै राम्रो हुन्छ यस्तो गर्दाखेरि होइन। अनि यस्तो गर्दाखेरि के हुन्छ कि हाम्रो नेपालको नाम पनि चल्छ टिभीमा आउँदाखेरि। मैले सुनेको कि हाम्रो क्रिकेट जो नेपालको जो एउटा स्पोर्ट च्यानल छ होइन, त्यसमा पनि हेराउने छ। यो धेरै गर्वको कुराहरू छ नेपालको लागि।
हजुरको त्यो त धेरै राम्रो। हाम्रो खेलाडीहरू यहाँको यसपालि आइपिएलमा पनि के अरे इन्ट्री नगरेका छ र त्यो त धेरै राम्रो हो। अब यहाँ हाम्रै खेल मतलब एनपिएल हाम्रै लिग अब नेपालको एउटा लिग छ, अब बन्ने गइरहेछ, त्यो त धेरै राम्रो कुरा हो।
हाम्रो नेपाल त त्यो कुरामा धेरै पछाडि छ होइन। अब गइरहेछ भनेपछि, भइरहेछ भनेपछि त एकदम राम्रो कुरा हो। जो खेलाडीहरू अब जस्तै बाहिर देशमा गएर आफ्नो मतलब हुन्छ नि करियरको लागि, खेलाडी भए पनि बाहिर देशमा गएर करियर बनाइराख्नु भएको छ नि त खेलमा। अब नेपालमै बनिरहेछ भने एकदम राम्रो कुरा हो। उहाँले पनि मौका अरू जो अब यङ्स्टर आइराख्नु भएको छ उसको लागि पनि धेरै राम्रो कुरा हो।
पोजिटिभ नै लिइरहेको छु। जस्तो अब जे पनि डेभलप भएको राम्रो हो, अलिअलि गर्दै डेभलप हुनु राम्रो हो। पहिला पहिला कन्डिसन हेरेर अहिले जस्तो अपग्रेड भइ नै रहेको छ, राम्रो नै हो।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। आगामी स्थानीय तह उपनिर्वाचनका लागि उत्साहजनक रूपमा उम्मेद्वारी दर्ता। आजै उम्मेद्वारको सूची प्रकाशन गर्ने, 7000 प्रहरी परिचालन गर्ने आयोगको तयारी। रासोपाले गर्यो मङ्सिर 8 देखि दोस्रो चरणको आन्दोलन गर्ने घोषणा। सभापति लामिछानेलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्न माग। रवि र छवि विरुद्ध काठमाडौंबाट पनि पक्रउा पूर्जी जारी। पूर्व सभामुख दमननाथ ढुङ्गानाको 83 वर्षको उमेरमा निधन। सोमबार मात्र अन्त्येष्टि गरिने। राष्ट्रपति, प्रधान न्यायाधीश लगायतले गरे श्रद्धाञ्जली अर्पण। राष्ट्र बैंकले सरकारलाई बुझायो 2080-81 को वार्षिक प्रतिवेदन। एक वर्षमा करिब 74 अर्ब रुपैयाँ नाफा, सरकारले 37 अर्ब पाउने। र ट्रम्पसँग नजिकबाट काम गर्न तयार रहेको चीनका राष्ट्रपति सीको भनाई। दुई देशबीचको सम्बन्धमा आएको चिसोपनालाई घटाउँदै लैजानुपर्नेमा जोड।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।